नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। कहिले ताराहरूले भरिएको रातको आकाशलाई निहाल्नु भएको छ? त्यो अनन्त फैलिएको कालो क्यानभासमा टिमटिमाइरहेका असंख्य ज्योतिहरू देखेर मनमा कस्तो भाव आउँछ? केही क्षण रोकिएर सोचौं, हामी कहाँ छौं? यो विशाल ब्रह्माण्डमा हाम्रो अस्तित्व कति सानो छ? यो केवल कल्पना होइन, यो हाम्रो वास्तविकताको एक सानो झलक मात्र हो। आउनुहोस् केही तथ्यहरूमा डुबुल्की मारौं जसले हाम्रो चेतनालाई हल्लाइदिनेछन्। नम्बर 1, प्रकाशको अकल्पनीय यात्रा। हामी सूर्यको प्रकाशमा बाँचेका छौं, तर के तपाईलाई थाहा छ त्यो प्रकाश हामीसम्म पुग्न कति समय लाग्छ? सूर्यबाट पृथ्वीसम्म प्रकाश आइपुग्न केवल 8 मिनेट लाग्छ। यो त नजिकैको कुरा भयो। तर हाम्रो आफ्नै आकाशगंगा मिल्की वे, जुन खर्बौं ताराहरूको घर हो, त्यसको केन्द्रबाट हाम्रो सूर्यसम्म प्रकाशलाई आइपुग्न मात्रै 25,000 वर्ष लाग्छ। सोच्नुहोस् त, 25,000 वर्ष, त्यो पनि प्रकाशको गतिमा, जुन प्रति सेकेन्ड लगभग 1,86,000 माइल, लगभग 3 लाख किलोमिटर हुन्छ। यो गति यति तीव्र छ कि एक सेकेन्डमा पृथ्वीको 7 चक्कर लगाउन सक्छ। एक वर्षमा यही तीव्र गतिमा दौडिने प्रकाशले पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। यो दूरी लगभग 9.46 ट्रिलियन 9 खर्ब 46 अर्ब किलोमिटर हुन्छ। अब कल्पना गर्नुहोस्, 25,000 प्रकाश वर्ष कति विशाल दूरी होला। यो त केवल हाम्रो आकाशगंगाको एउटा सानो भागको कुरा हो। नम्बर 2, ब्रह्माण्डको अनन्त फैलावट। हाम्रो सूर्य जुन हामीलाई यति विशाल लाग्छ, त्यो पनि हाम्रो आकाशगंगामा रहेका खर्बौं ताराहरूमध्ये एउटा सामान्य तारा मात्र हो। वैज्ञानिकहरू अनुमान गर्छन् कि हाम्रो आकाशगंगामा 100 देखि 400 अर्ब ताराहरू छन्। र यो त केवल एउटा आकाशगंगाको कुरा भयो। ब्रह्माण्डमा यस्ता खर्बौं आकाशगंगाहरू छन्, हरेक आकाशगंगामा फेरि खर्बौं ताराहरू। हाम्रो सौर्यमण्डल जसमा पृथ्वी र अन्य ग्रहहरू छन्, त्यो पनि आकाशगंगाको केन्द्रको वरिपरि घुमिरहेको छ। यसलाई एउटा पूरा चक्कर लगाउन लगभग 230 मिलियन 23 करोड वर्ष लाग्छ, जसलाई ग्यालेक्टिक वर्ष भनिन्छ। प्रवचनमा 5 अर्ब 91 करोड वर्ष उल्लेख गरिएको छ, जुन सम्भवतः फरक गणना वा बुझाइमा आधारित हुन सक्छ, तर सामान्य वैज्ञानिक मान्यता 23 करोड वर्षको हाराहारीमा छ। यो सुन्दा हाम्रो दिमागले काम गर्न छोड्छ, हैन त? हाम्रो पृथ्वी जुन हामीलाई यति ठूलो लाग्छ, त्यो यो विराट ब्रह्माण्डको अगाडि बालुवाको कणभन्दा पनि सानो छ। पृथ्वीको व्यास लगभग 7,913 माइल छ, जबकि सूर्यको व्यास लगभग 8,64,000 माइल 1.39 मिलियन किमी छ, अर्थात् पृथ्वीभन्दा लगभग 109 गुणा ठूलो। नम्बर 3, मानवीय इच्छा र सीमितता। अब सोचौं, हाम्रो जीवन कति छोटो छ? मुस्किलले 100 वर्ष। हाम्रो शक्ति, हाम्रो क्षमता कति सीमित छ? हामीसँग कति समय छ? हामी यही छोटो जीवनमा, यही सानो पृथ्वीमा बसेर के के देख्ने इच्छा राख्छौं? बम्बई, कलकत्ता, लन्डन, अमेरिका, अग्ला पहाड, गहिरा समुद्र, सूची अनन्त छ। के हामीले आफ्नो जीवनकालमा यो पृथ्वीको एउटा सानो सहर पनि पुरै घुम्न सक्छौं? एउटा सहरको हरेक गल्ली, हरेक घर, हरेक कोठा, हरेक सामान हेर्न सम्भव छ? कदापि छैन। जब हामी एउटा सहर त पुरै जान्न सक्दैनौं भने यो पुरै पृथ्वी, यो पुरै सौर्यमण्डल, यो पुरै आकाशगंगा र यो अनन्त ब्रह्माण्डलाई कसरी जान्ने? यो भौतिक संसारलाई आँखाले देखेर, कानले सुनेर वा अन्य इन्द्रियहरूले अनुभव गरेर यसको अन्त्य पाउन खोज्नु त मृगतृष्णा पछाडि दौडनु जस्तै हो। जति देख्यो उति हेर्ने इच्छा बढ्छ, जति पायो उति पाउने भोक जाग्छ। यो कहिले अन्त्य नहुने दौड हो। नम्बर 4, शिक्षा र सत्यको खोज। यो ब्रह्माण्डको विशालताले हामीलाई हाम्रो आफ्नो लघुताको बोध गराउँछ।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि के यो भौतिक संसार नै सबै थोक हो? के यी क्षणभङ्गुर इन्द्रिय सुखहरूको पछि लाग्नुमा नै जीवनको सार्थकता छ? जब बाहिरी संसार यति अनन्त र बुझ्न नसकिनेछ, तब सायद वास्तविक खोज बाहिर होइन, भित्र हुनुपर्छ। त्यो चेतना जसले यो सबै विशालतालाई अनुभव गरिरहेको छ, त्यो के हो? यो ब्रह्माण्डको रचयिता को हो? यो सृष्टिको रहस्य के हो? हाम्रा शास्त्रहरूले यही गहिरो सत्यतर्फ संकेत गरेका छन्। श्रीमद भागवत महापुराण स्कन्द 10 अध्याय 14 श्लोक 11 मा ब्रह्माजीले भगवान श्रीकृष्णलाई स्तुति गर्दा भन्नुहुन्छ, हे भगवान, तपाईका ब्रह्माण्डहरू संख्यातीत अनगिन्ती छन्, जसरी वायुमण्डलमा धुलोका कणहरू अनगिन्ती हुन्छन्। ती अनन्त ब्रह्माण्डहरूमा म जस्ता कति ब्रह्मा र अन्य देवताहरू छन्, त्यसको गणना कसले गर्न सक्छ र? क्वाहं तमो महदहं खचराग्निवार्बु संवेष्टिताण्डवट सप्तवितस्तिकाय क्वेद्विविधाविगणिताण्डपरानुचर्या वातादोरोम विवरस्य च ते महित्वम। यो श्लोकले ब्रह्माण्डहरूको अनन्तता र सृष्टिकर्ताको महिमालाई दर्शाउँछ, यद्यपि यसले प्रकाश वर्ष वा किलोमिटरमा दूरी नाप्दैन। प्रवचनमा प्रयोग गरिएका खगोलीय आँकडाहरू आधुनिक विज्ञानका हुन्, तर अनन्त ब्रह्माण्डको अवधारणा शास्त्रसम्मत छ। यो विराट ब्रह्माण्ड र यसका अनन्त रहस्यहरूलाई देखेर, सुनेर वा अनुभव गरेर कहिल्यै तृप्ति मिल्दैन। वास्तविक आनन्द, वास्तविक शान्ति त आफ्नो स्वरूपलाई चिनेर त्यो अनन्त शक्तिको अंश हुँ भन्ने बोध गरेर र उहाँसँगको आफ्नो सम्बन्धलाई पुनः स्थापित गरेर मात्र प्राप्त हुन्छ। त्यसैले यो बाहिरी संसारको अनन्त दौडमा अल्झिनुको सट्टा केही क्षण रोकिएर आफ्नो भित्र डुबुल्की मारौं। त्यो कुन तत्व हो जसको अगाडि यो खर्बौं सूर्य र आकाशगंगाहरू पनि फिका छन्? त्यो कुन आनन्द हो जुन पाएपछि अरू केही पाउने इच्छा बाँकी रहँदैन? त्यो कुन प्रेम हो जसले अनन्त तृप्ति दिन्छ? यो ब्रह्माण्डको विशालतालाई साक्षी राखेर आफ्नो जीवनको वास्तविक उद्देश्य खोज्ने प्रयास गरौं। सायद यही नै यो मानव जीवनको सबैभन्दा ठूलो र सार्थक यात्रा हो। राधे राधे। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।